समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। आइफा अवार्ड नेपालमा गर्ने निर्णयबाट पछि नहट्ने प्रधानमन्त्री ओलीको संकेत, भन्छन् संसदीय समितिको निर्देशन अनधिकृत। विदेशबाट भित्रने तरकारी र फलफूलको विषादी परीक्षण गर्ने निर्णय सरकारले फिर्ता लियो, तयारी नपुगेको सरकारको भनाई। लहडी निर्णयका आधारमा राज्यकोष खर्चने प्रवृत्ति रोकिएन, टाट पल्टिएका र पटक पटकको लगानी उपलब्धिहीन भएका संस्थामा फेरि बजेट खनाइँदै। भारतमा मोदी सरकारको दोस्रो कार्यकालको पहिलो बजेट लोकसभामा पेश, नेपाललाई 10.5 अर्ब अनुदान, भारत भित्रने पुस्तकमा 5% भन्सार। र पाकिस्तान आईसीसी विश्वकपबाट बाहिरियो, बंगलादेशसामु 316 रनको चुनौती, नेट रन रेटमा पाकिस्तानलाई पछि पार्दै न्युजिल्यान्ड सेमिफाइनलमा।
प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले इन्टरनेसनल इन्डिया फिल्म अवार्ड आइफा रोक्न संसदीय समितिले दिएको निर्देशनलाई अनधिकृत भन्दै आपत्ति जनाएका छन्। पार्टी मुख्यालय धुम्बाराईमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले अवार्ड रोक्न निर्देशन दिनु अनधिकृत भएको दावी गरे। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले मंगलबार आइफा अवार्ड रोक्न निर्देशन दिएको थियो। उक्त निर्देशनप्रति आक्रोश व्यक्त गर्दै प्रधानमन्त्री ओलीले समितिले विषय नबुझेर अनधिकृत फरमान जारी गरेको टिप्पणी गरे।
आइफा अवार्ड मन्त्री परिषदले गरेको निर्णयमा न्यून लागतमा थोरै लगानीमा धेरै प्रतिफल प्राप्त गर्ने गरी त्यसको आयोजना गर्न स्वीकृति दिने भन्ने कुरा हो। अरबौँ खर्च गर्ने भन्ने हावा कुराहरू अनि सरकारले गर्ने भनेर निर्णय गरी नसकेको, त्यसलाई इजाजत नदिइसकेको बार्गेनिङ अहिले चलिराखेको छ, कुरा भइरहेको छ। त्यो अवस्थामा हल्ला गरेर लौ सर्वनाश भयो देशको भनेर हल्ला पिटाएर रोक्ने आदेश अनधिकृत ढङ्गले फरमान जारी गरेर
आइफाबारे सरकारले अन्तिम निर्णय नगरिसकेको र आयोजकसँग मोलमोलाई चलिरहेको बताउँदै प्रधानमन्त्री ओलीले देशलाई नाफा र नेपाल भ्रमण वर्षलाई उपयोगी हुने ठहर भए आयोजना गर्ने स्पष्ट पारे।
डिलिङ गरिरहेको छ। राम्रो र फाइदाजनक हुने भयो भने हाम्रो भ्रमण वर्षलाई उपयोगी हुन्छ। त्यो राम्रो अवस्थामा अनुकूल स्थिति हुने भयो भने हामी त्यसको आयोजना गर्छौँ। देशलाई घाटा पारेर होइन, देशलाई नाफा हुने गरी आयोजना गर्छौँ, भएन भने त्यो आयोजना हुँदैन।
फरक प्रसङ्गमा प्रधानमन्त्री ओलीले आफू प्रधानमन्त्री बन्दाको समयभन्दा अहिले काठमाडौँको सडकमा धुलो धुवाँ घटेको र मास्क नलगाई हिँड्ने अवस्था रहेको जिकिर गरे। सरकारलाई बदनाम गराउनकै लागि सडकमा मास्क लगाएर हिँड्ने बढेको उनको भनाइ थियो।
म प्रधानमन्त्री भएका बेला धेरै धुलाम्य थियो काठमाडौँ, त्यस्तो धुलाम्य अहिले छैन। मास्क नलगाइकन हिँड्नै नसक्ने अवस्था थियो, अहिले त्यस्तो छैन। मास्क नलगाएर पनि हिँड्न सकिने खालको छ र यसलाई अझ हामी सुधार गर्दैछौँ, अगाडि बढाउँदैछौँ भनेको थिएँ। अनि मास्क लगाउनु पर्छ भनेर केहीले सम्झेर मास्क लगाउन थालेका छन् सरकारको विरोधका लागि। मेरो शुभकामना छ, त्यो मास्क लगाउने बानी गर्दा राम्रै हुन्छ, किनभने धुलो उडेर जुन पस्थ्यो त्यो राम्रो हुन्छ। मेरो रिसले भने पनि कृपया मास्क लगाइदिनुहोस्।
यसअघि लोकसेवा आयोगको विज्ञापनमा देखिएको विवादमा पनि संसदकै राज्य व्यवस्था समितिले दिएको निर्देशनप्रति प्रधानमन्त्री ओलीले असन्तुष्टि जनाएका थिए। शुक्रबार नेकपा अध्यक्ष पुष्पकमल दाहाल र समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई बीच घोचपेच चल्यो। कुनै समयका सहयात्री दाहाल र भट्टराई बीचको जुहारी सामाजिक सञ्जालमा पनि चर्चाकै विषय बन्यो।
कार्यक्रम नेकपा मुख्यालय धुम्बाराहीमा थियो। नेकपाका अध्यक्षद्वय धेरै दिनपछि एकसाथ पार्टी कार्यालय पुगेका थिए। कार्यक्रम थियो लामो समय बाबुराम भट्टराई निकट रहेका नेताहरू संघीय समाजवादी संघको एकतामा असहमति जनाउँदै नेकपामा प्रवेश। भट्टराईका सारथीहरूलाई नै आफ्नो पार्टीमा भित्र्याउन पाएपछि उनीहरूलाई स्वागत गर्न अध्यक्षद्वय नै पार्टी मुख्यालय पुगे र स्वागत पनि गरे। त्यही बेला अध्यक्ष दाहालले पूर्व सहयोद्धा भट्टराईलाई पनि नेकपामा फर्किन मात्र भनेनन्, बाबुरामको बौद्धिकता अन्यत्र काम नलाग्ने तर्क पनि गरे।
नयाँ बनाउँछु भन्ने कुरालाई लिएर अगाडि बढ्नुभएका बाबुरामजीको बौद्धिकता अन्त गएर कहीँ त्यसले सकारात्मक परिणति दिएको देखिँदैन। उहाँ कम्युनिस्ट आन्दोलनसँग जोडिएर मात्रै उहाँको बौद्धिकताको अर्थ हुने हो, उहाँको पीएचडीको अर्थ त्यही हुने हो।
सार्वजनिक कार्यक्रमबाटै दाहालले नेकपामा फर्किन भनेपछि भट्टराईले पनि जवाब फर्काउन ढिलो गरेनन्। सामाजिक सञ्जाल ट्विटर मार्फत तुरुन्तै पेचिलो जवाब फर्काए। नेकपालाई कमाउनिस्टको उपमासहित उनले लेखे,
कमरेड दीपक मनाङ्गे जस्ता बौद्धिक भएको कम्युनिस्ट पार्टीमा अरू बौद्धिकहरू पनि आवश्यक पर्छन् र?
दाहालको पार्टी प्रवेशको आह्वान र भट्टराईको प्रतिवादले सामाजिक सञ्जाल पनि एकाएक तातेको देखियो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ डिपी उपाध्याय, काठमाडौँ।
सरकारी कर्मचारीले भूमि प्रशासन सम्बन्धी काम गर्दा कुन हदसम्म लापरवाही गरिरहेका छन् भन्ने तथ्य एकपछि अर्को गरी सतहमा आउन थालेको छ। मालपोत कार्यालयले काठमाडौँका सरकारी जग्गाको विवरण सङ्कलन गर्दा विदेशी दूतावास बसेको जग्गाको अभिलेख र जग्गा धनी पूर्जा फरक फरक नाममा राखेको भेटिएको छ। आधा दर्जन दूतावासको करिब 160 रोपनी जग्गाको अभिलेख सरकारको नाममा र पूर्जा दूतावासका नाममा रहेको फेला परेको छ। यसमा मालपोतका कर्मचारीको भूमिका शंकास्पद देखिएको छ।
मालपोत कार्यालय दिल्ली बजारले 2064 सालमा सरकारी र सार्वजनिक जग्गाको विवरण सङ्कलन गरेको थियो। कार्यालयले अमेरिकी दूतावासको करिब 92 रोपनी, चिनिया दूतावासको 41 रोपनी, थाई दूतावासको 22 रोपनी, पाकिस्तानी दूतावासको 3 रोपनी, डेनिस दूतावासको 1 रोपनी र भारतीय दूतावासको 2 पैसा जग्गाको अभिलेख सरकारको नाममा राखेको छ। तर जग्गाधनी पूर्जा भने सम्बन्धित दूतावासकै नाममा छ, जसका कारण दूतावासले उपभोग गरिरहेका जग्गा सरकारी वा दूतावास कसको भन्ने अन्यल छ।
सरकारी जग्गाको सूचीमा व्यक्तिको नाम, दूतावासको नाम, अरू व्यावसायिक संस्थाहरूको नाम हुनु भनेको त्यसभित्र धेरै किसिमको अप्ठ्याराहरू, भोलि त्यसले चाहिँ एउटा आर्थिक विचलन हुने सम्भावनाहरू त्यस र राज्यको सम्पत्ति दुरुपयोग हुने सम्भावना पनि रहन्छ।
महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण प्रतिवेदन प्रकाशित गर्नु पूर्व अभिलेख र पूर्जा फरक परेका जग्गाको विषयमा स्पष्ट गर्न पत्राचार गरे पनि मालपोत कार्यालयले अहिलेसम्म जवाब फर्काएको छैन।
यस विषयमा पटक पटक छलफल पनि गऱ्यौँ। सम्बन्धित निकायहरू जस्तो भूमि सुधार मन्त्रालयको सचिवदेखि मालपोत विभागका महानिर्देशक, उपनिर्देशकदेखि अरू विभिन्न निकायमा हामीले छलफल पनि गऱ्यौँ र त्यसभन्दा बाहेक हामीले पत्राचार पनि गरेका छौँ। हामीले यही प्रतिवेदन महालेखा परीक्षकज्यूले, माननीय महालेखा परीक्षकज्यूले संसदमा पेश गरिसकेपछि त्योभन्दा अगाडि नै हामीले 35 दिनभित्र यी सबैको जवाफ पठाउनुहोस् भनेर हामीले लेखेका पनि छौँ। तर अहिलेसम्म 2 महिना प्रतिवेदन पेश गरेको नै 2 महिना बितिसक्यो, अहिलेसम्म पनि त्यसको जवाफ उहाँहरूबाट आएको छैन।
यो विषयमा बुझ्न खोज्दा मालपोत कार्यालयले पुराना ढड्डा खोज्न समय लाग्ने भन्दै उम्कियो। मालपोतको तालुकडडा भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशक गोकर्ण मणि दुवाडीले प्रतिक्रिया दिन ठाडै इन्कार गरे। यसले झनै शङ्का बढाएको छ। विदेशी दूतावास बसेका जग्गामा भोलि समस्या आए अन्तर्राष्ट्रिय स्तरमा कस्तो सन्देश जाला? त्यसैले यस विषयमा गम्भीर छानबिन गरी दोषी कर्मचारीमाथि कारबाही गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र पशुपति बुढाथोकीका साथमा युवराज आचार्य, काठमाडौँ।
संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले स्वतन्त्रताका नाममा प्रेस अराजक बन्दै गएको भन्दै अराजकतालाई सरकारले छुट नदिने बताएका छन्। मन्त्री बास्कोटाले मन्त्रालय लगायत बजेटमाथि सांसदहरूले उठाएका प्रश्नमा आज राष्ट्रिय सभाको बैठकमा जवाब दिँदै अभिव्यक्ति स्वतन्त्रतामा हस्तक्षेप नगर्ने तर त्यसको नाममा अराजकतालाई सरकारले टुलु टुलु नहेर्ने बताए। उनले प्रेस स्वतन्त्रताका नाममा प्रेसले हुँदै नभएका कुरामा समेत लेखिरहेको आरोप लगाए।
प्रेसलाई रोक्नु भएन, कलम दबाउने चेष्टा नगरियोस् भनेर अलिकति भन्नुभएको छ। त्यो कहीँ पनि केही गरिएको छैन, प्रेस चलेकै छन्, एकदम राम्ररी, एकदम राम्रोसित चलिरहेका छन् र सबैले उहाँहरूलाई आफूलाई लागेको कुरा भए पनि नभए पनि, पुष्टि भए पनि नभए पनि गजबले गरिराख्न पाउनु भएको छ। त्यसैले यो कुरै छैन जस्तो लाग्छ मलाई, एकदम स्वतन्त्र छ।
नियमन गर्न सकिने भई उत्पादन र उत्पादकत्व।
उनले सञ्चार माध्यमलाई लोक कल्याणकारी विज्ञापन दिनै पर्छ भन्ने कानुनी व्यवस्था नरहेको भन्दै समानुपातिक विज्ञापन प्रणाली लागू गरेर लोक कल्याणकारी विज्ञापन बन्द गर्ने तयारी गरिरहेको बताए। बैठकमा खानेपानी मन्त्री बीना मगरले मेलम्ची खानेपानी आयोजनामा अवरुद्ध काम अर्को आर्थिक वर्षभित्र सक्ने गरी ठेक्का लगाएर अगाडि बढाइसकेको जानकारी दिए।
बैठकमा आफ्नो मन्त्रालयको बजेटलाई लिएर उठेका प्रश्नमा अर्थमन्त्री युवराज खतिवडा, भूमि व्यवस्था मन्त्री पद्मा अर्याल, युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्मा र शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले जवाफ दिएका छन्।
यस अन्तर्गत बाँकी निर्माण कार्यलाई 2वटा मुख्य प्याकेज र 8वटा सहायक प्याकेज रहने गरी ठेक्का व्यवस्थापन गरिएको छ। आगामी आर्थिक वर्षमा मेलम्ची खानेपानी आयोजना प्रथम चरणको निर्माण कार्य सम्पन्न गरी उपलब्ध पानीको समानुपातिक वितरण गरिनेछ।
कृषि विकास मन्त्री चक्रपाणी खनालले घुमाउरो पारामा भारतको दबावका कारण आयातित तरकारी तथा फलफूलमा विषादी परीक्षणको निर्णय फिर्ता लिएको बताएका छन्। मन्त्री खनालले आज संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा विषादी परीक्षण थालेपछि धेरै ठाउँमा हल्ला भएकाले र आपूर्तिमा पनि समस्या आएकाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा मन्त्री परिषद बैठकले निर्णय फिर्ता लिएको बताए। उनले विषादी परीक्षणका लागि पूर्वाधार तयार गर्ने निर्णय गरेको जानकारी पनि दिए। वाणिज्य मन्त्रालयकै प्रस्तावमा मन्त्री परिषदले जेठको अन्तिम साता विषादी परीक्षणको निर्णय गरेको थियो। विदेशबाट आयात हुने तरकारी तथा फलफूलको विषादी परीक्षणबाट सरकार एकाएक पछि हटेको छ। तरकारी तथा फलफूल बोकेका ट्रक भन्सार नाकामा रोकिएको विषयलाई लिएर भारतले असन्तुष्टि जनाइरहेका बेला सरकार 3 सातामै तयारी नपुगेको भन्दै निर्णयबाट पछि हटेको हो।
वाणिज्य मन्त्रालयको प्रस्तावमा मन्त्रीपरिषदले जेठको अन्तिम साता विदेशबाट आयात हुने तरकारी तथा फलफूलमा कृषि मन्त्रालयले अनिवार्य रूपमा विषादी परीक्षण गर्नुपर्ने निर्णय गरेको थियो। निर्णय अनुसार असार 2 गते राजपत्रमा सूचना प्रकाशित भएपछि तरकारी तथा फलफूल बोकेर भारतबाट आएका ट्रक भन्सार नाकामा रोकिए। तर प्रयोगशाला र कर्मचारी अभावमा विषादी परीक्षण भने फटाफट हुन सकेन। भारतबाट आएका तरकारी तथा फलफूलका ट्रक भन्सार नाकामा रोकिएपछि काठमाडौँ स्थित भारतीय दूतावासले लिखित रूपमै असन्तुष्टि जनायो। यता सरकारले भने तयारी नपुगेको कारण जनाएर विषादी परीक्षणको निर्णय तत्कालका लागि स्थगन गरेको छ।
कसरी बुझ्दा ठिक होला भने हामी एउटा बाटो हिँडिराखेको ठाउँमा भोलि त्यो बाटो छोडेर अर्को बाटो हिँड्नु पर्यो भने भलै त्यो सहज किन नहोस् तर असहजता महसुस हुन्छ। त्यस्तै जस्तो अहिले हामी हिजो हिँडेको बाटोमा नयाँ चाहिँ एउटा व्यवस्था गरिएको हुनाले यो असहज महसुस भएको मात्रै हो।
भारतमा प्रति हेक्टर क्षेत्रफलमा 500 ग्राम विषादी प्रयोग भइरहेको छ भने नेपालमा प्रति हेक्टर 396 ग्राम विषादी प्रयोग हुन्छ। आन्तरिक उत्पादनले माग धान्न नसक्दा र भएको उत्पादनले पनि प्रतिस्पर्धा गर्न नसक्दा नेपालमा विदेशबाट वर्षेनी 25 अर्ब रुपियाँभन्दा बढीको तरकारी र फलफूल आयात हुन्छ। सहजै नेपाल भित्रिरहेको तरकारी तथा फलफूलमा जनस्वास्थ्यमा घातक असर गर्ने विषादीको मात्रा उच्च भएकाले सरकारले नाकामा परीक्षण गर्न थालेको थियो।
तर पनि अब कतिपय अवस्थामा भारतले पनि नेपालका वस्तुहरू चाहिँ रोकिराखेको छ, त्यो पूर्व सूचना नदिइकन। त्यसैले अब यसको खालि अब हामीले टिट फर ट्याटको हिसाबले जाने भन्दा पनि यस्ता किसिमका समस्यालाई अब दुइटै मुलुकको सरकारले बसेर, हाम्रो खुला सिमाना छ, खुला सिमाना भएको हुनाले नेपालबाट जाने वस्तुहरू, कृषिजन्य वस्तुहरू र भारतबाट आउने कृषिजन्य वस्तुहरूको निकासी पैठारीलाई सहज कसरी बनाउने भन्ने त्यो एउटा चाहिँ उपाय सोच्नु पर्यो।
जनस्वास्थ्यमा गम्भीर असर गर्ने तरकारी, फलफूल लगायतका उपभोग्य वस्तु बिना परीक्षण भित्राउन पाइँदैन। यही कारण नाका नाकामा क्वारेन्टाइन कार्यालय पनि राखिएका छन्। विषादी जाँचपासबाट स्वस्थकर भएको पाइएमा मात्र बजारमा भित्रन दिनु सरकारको दायित्व पनि हो। त्यसैले सरकारले आवश्यक तयारीलाई तीव्रता दिएर परीक्षण गर्नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
तरकारी तथा फलफूल हुने विषादी मापनका लागि सरकारले मुलुकका विभिन्न स्थानमा विषादी मापन केन्द्र स्थापना गरेको छ। तर जनशक्ति अभावमा प्रयोगशाला कामविहीन बनेका छन्। जनशक्ति व्यवस्थापनमा ध्यान नपुग्दा विषादी मापनका लागि कालीमाटीको भर पर्नु परेको छ।
प्राविधिक नहुँदा बुटवलमा स्थापना भएको यो विषादी मापन प्रयोगशाला अलपत्र अवस्थामा परेको छ। संघीय सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको यो प्रयोगशालामा स्थायी दरबन्दी भने कायम गरिएको छैन। 2073 सालमा करिब 40 लाख लागतमा स्थापना भएको प्रयोगशाला केही समय जिल्ला कृषि विकास कार्यालयका प्राविधिक ल्याएर चलाइएको थियो। यसअघि काजमा आएका प्राविधिकहरू समायोजन भएर प्रदेशमा गए लगत्तै प्रयोगशाला पूर्ण रूपमा बन्द भएको छ।
कृषि उपजका सामानहरू प्लेन मार्फत चाहिँ स्याम्पलहरू काठमाडौँ पठाउने वा गाडीबाट चाहिँ काठमाडौँ गएर कालीमाटीमा त्यसको प्रयोगशालामा प्रयोग त्यो मापन विषादी मापन गरिसकेपछि भन्सार बिन्दुबाट गाडी आउने गर्दाखेरि यो आम उपभोक्ता र व्यवसायी सबैलाई चाहिँ यो अलिकति महँगो साबित भएको छ।
बुटवल सहित काठमाडौँको कालीमाटी, नेपालगञ्ज, पोखरा, अत्तरिया, सर्लाही र काकडभिट्टामा गरी 7 स्थानमा विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइ खुलेका छन्। तर स्थायी दरबन्दी सहितका प्राविधिकको व्यवस्था नहुँदा कालीमाटी बाहेकका प्रयोगशाला बेकामी जस्तै बनेका छन्। प्राविधिक नपठाउँदा बन्द भएका यी प्रयोगशाला सञ्चालन गर्न भने कसैको ध्यान गएको छैन।
प्रयोगशालालाई जो सञ्चालनमा ल्याएको भए अहिले धेरै सहज हुन्छ। सुनौली नाकाबाट दैनिक 50-60वटा गाडी भन्दा धेरै प्रवेश गर्छ। त्यो 50-60वटा गाडीको लागि अत्याधिक रूपमा तपाईँको रोकेर यो गर्मीमा अत्याधिक प्रचण्ड गर्मीमा रोकेर एक दिन काठमाडौँ जान पर्ने, फेरि ल्याएर त्यसलाई परीक्षण गरेर बल्ल मात्र प्रवेश हुने स्थिति देखिएको छ।
नागरिकको स्वास्थ्यका लागि विषादी मापन गरेर फलफूल तथा तरकारी बिक्री वितरण गर्न दिने काम राम्रो हो, तर प्राविधिक अभावमा अलपत्र परेका विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइ सञ्चालनमा व्यवस्था गरेर भन्सार नाकामा गाडी रोक्दै परीक्षणका लागि काठमाडौँ पठाउनु सरकारको नौटंकी मात्रै हो। सरकारले वास्तवमै स्वदेशी कृषि उपजको बजारीकरण र नागरिकलाई विषादी रहित फलफूल तथा तरकारी खुवाउने हो भने अलपत्र विषादी प्रयोगशाला अविलम्ब सञ्चालन गर्न र भन्सारमा छुट्टै विषादी मापन केन्द्र स्थापना गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
दीर्घकालीन सोच र पर्याप्त तयारी नहुँदा नगरी नहुने कामबाट सरकार एकातिर पछि हट्नु परेको छ। अर्कातिर नीतिगत अस्थिरताका कारण राज्यको ठूलो रकम उपलब्धिविहीन तरिकाले खन्याउने प्रवृत्ति कायम नै छ। राजनैतिक र प्रशासनिक नेतृत्वले कुनै अध्ययन र तयारी बिनै लहरमा निर्णय गर्दा राज्य स्रोतको अपव्यय मात्र भइरहेको छ।
सडक, भवन लगायत निर्माणका काम गर्न सरकारको स्वामित्वमा National Construction Company Nepal NCCN 2018 सालदेखि अस्तित्वमा थियो। लगातार 6 वर्ष घाटामा गएपछि त्यो कम्पनी खारेज गरिएको पनि 9 वर्ष भइसक्यो। तर अहिले फेरि त्यस्तै निर्माण कम्पनी बनाउन सरकार तम्सिएको छ। निजी क्षेत्रले निर्माणका काममा ढिला सुस्ती र लापरवाही गरेको भन्दै भौतिक पूर्वाधार मन्त्रालयले निर्माण कम्पनी स्थापनाको तयारी अघि बढाएको हो। अर्को उदाहरण नेपाल औषधि लिमिटेड पनि हो। बजारमा प्रतिस्पर्धा गर्न नसकेर बन्द भएको यो कम्पनीका कर्मचारीलाई सरकारले विक्रमसम्म 2067 सालमा उपदानसहित बिदा गर्यो। त्यसको 6 वर्षपछि 11 करोड रुपियाँ दिएर जीवनजल र सिटामोल उत्पादन गर्न लगायो। तर यो कम्पनीले नाफा त परै जाओस्, कर्मचारीलाई तलब पनि खुवाउन सकेको छैन। सरकारले एक साता अघि तलब भत्ता खुवाउनकै लागि 3 करोड 82 लाख रुपियाँ दिने निर्णय गरेको छ। तलब खुवाउनकै लागि ऋण चाहिने भए बन्द भएको कम्पनी किन सञ्चालन गरियो अनि निर्माण कम्पनी चाहिने भए 9 वर्ष अघि किन खारेज गरियो? यो प्रश्नको जवाफ राजनीतिक र प्रशासनिक दुवै तहसँग छैन।
नीति निर्माण कसरी हुन्छ त भन्दाखेरि सत्तामा सबभन्दा पावरफुलको व्यक्ति छ, उसको सोचका कुरा अहिले नीति भएर आइरहेछ। त्यहाँले त्यो कुरोहरू गलत हो। दोस्रो, नीति निर्माण भएपछि सार्वजनिक बहस गराइन्छ। नेपालमा नीति निर्माण गर्नका लागि सार्वजनिक बहस भएको मैले थाहा पाएको छैन। सार्वजनिक बहसले नीति खारिन्छ अनि त्यसपछि त्यसलाई नीति बनाएर ल्याइन्छ।
राजनीतिक र प्रशासनिक तह अस्पष्ट भएकाले सरकारका धेरै कार्यक्रम सफल हुन सकेका छैनन् भने सार्वजनिक संस्थानको घाटा र ऋण रकम पनि वर्षेनी बढिरहेको छ। जनतासँग प्रत्यक्ष सरोकार राख्ने आधारभूत र अत्यावश्यक सेवामा सरकारको अस्थिर नीतिको फाइदा उठाउँदै निजी क्षेत्रले सिन्डिकेट र एकाधिकार चलाइरहेका छन्।
यी क्षेत्रमा पनि माफियाकरण र सिन्डिकेट चाहिँ भएको छ। सरकारमा का जुन सार्वजनिक संस्थानहरू छन् त्यहाँ पनि आफ्नै आसेपासे मान्छेहरू राख्ने र पार्टीका मान्छेहरूबाट चाहिँ चाहे युनिभर्सिटी भन्नुहोस्, चाहे चाहिँ यो अस्पतालहरू भन्नुहोस्, मेडिकल कलेजहरू भन्नुहोस्, चाहे चाहिँ सार्वजनिक संस्थानहरू भन्नुहोस्, यो एनएसी लगायत संस्थानहरू भन्नुहोस्, यिनीहरूले चाहिँ आफ्ना आसेपासेहरूलाई क्रोनिजहरूलाई राखेर माफियाहरूलाई राखेर चाहिँ यिनीहरूले डुबाए। त्यसले पहिलो कुरो त यो माफियाकरणको चाहिँ अन्त्य गरिनुपर्छ।
मन्त्रीको लहरका आधारमा मात्र निर्णय गर्दा यसले राज्यकोषमा भार मात्र बढिरहेको छैन, सरकारको समग्र कार्य सम्पादनमै असर परिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
काठमाडौँ उपत्यकामा दैनिक उत्पादन हुने 1000 टन फोहोर मध्ये आधा भन्दा बढी जैविक फोहोर हो। त्यति धेरै फोहोर सङ्कलन हुँदा पनि त्यसबाट मोहर जम्मा गर्नेतर्फ भने कुनै चासो देखिँदैन। बरु जैविक फोहोरबाट बिजुली निकाल्न भन्दै काठमाडौँ महानगरपालिकाले ल्याएको उपकरण 3 वर्षदेखि अलपत्र छ।
यो काठमाडौँको टेकुस्थित फोहोर सङ्कलन केन्द्रमा रहेको डाइजेस्ट प्लान्ट हो। जैविक फोहोर तह लगाउन र बिजुली निकाल्न भनी महानगरले 3 वर्षअघि झन्डै 2 करोड रुपैयाँ खर्चेर ल्याएको हो। विडम्बना, फोहोरका थुप्रा छेउ राखिएको यो प्लान्ट आफैमा फ्याँक्न नसकिने फोहोर जसरी थन्किएको छ। युरोपेली युनियनको 80% अनुदानमा स्थापना गरेको यो डाइजेस्ट प्लान्ट महानगरको वातावरण विभागलाई टोक्नु न बोक्नु भएको छ।
अलिकति हामीले गर्न नसकेको भएको हो कि जनताकै जनचेतनाको अभावले हो कि यो हुन सकेको छैन।
दैनिक 3 टन जैविक फोहोर खपत गर्न सक्ने यस प्लान्टबाट निक्लिने ऊर्जाले खाना पकाउने ग्यास तथा 14 किलोवाट बिजुली उत्पादन गर्न सकिन्छ। प्लान्ट जडान गर्दा टेकु वरिपरिका बस्ती र सडकमा बत्ती बाल्ने लक्ष्य थियो, तर दैनिक 4 कर्मचारीको रेखदेखमा रहेको प्लान्टबाट काम हुनै सकेको छैन, बरु व्यवस्थापन निजी क्षेत्रलाई दिने तयारी छ।
हामीलाई यो मुख्य के चाहिएको छ भने यो इनर्जी बिन यसको लागि अलिकति अब महानगरले गर्ने हो कि प्राइभेट निकायलाई दिने हो, त्यो चाहिँ व्यवस्थापन गर्नलाई सोच्नुपर्ने हुन्छ।
महानगरबाट उत्पादन हुने फोहोर व्यवस्थापनमा सधैँ झमेला हुने गर्छ, तर त्यही फोहोर प्रशोधन गर्न ल्याइएको महँगो प्रविधि थन्क्याएर राख्नु चरम लापरवाही हो। फोहोर पनि काम लाग्ने, बिजुली पनि उत्पादन हुन सक्ने बनीबनाउ प्रविधि भएर पनि प्रयोग गर्न नसक्ने हो भने राजधानी महानगरले गर्न सक्ने चाहिँ के हो भनेर प्रश्न गर्नुपर्ने बेला भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सृजना बास्तोला, काठमाडौँ।
पोहोरभन्दा यस वर्ष केही उच्च दरमा मूल्य बढेको छ। भारतबाट आयातित वस्तुका साथै स्वदेशमै उत्पादित कृषिजन्य वस्तुको पनि भाउ बढेको छ। सरकारले कर्मचारीको तलब 20% सम्म बढाएकाले आगामी आर्थिक वर्ष महँगी झनै नियन्त्रण बाहिर जाने त होइन भन्ने चिन्ता बढेको छ।
गत वर्षको वैशाखमा मूल्यवृद्धि 4.1% थियो, तर यस वर्षको त्यही अवधिमा मूल्यवृद्धि 5.3% पुगेको छ। खाद्य तथा पेय पदार्थसम्मको मूल्य 4.7 तथा गैर खाद्य तथा सेवासम्मको मूल्य 5.8%ले बढेको छ। गत वर्ष वैशाखमा खाद्य वस्तुको मूल्यवृद्धि 3.2 र गैर खाद्य वस्तुको मूल्यवृद्धि दर 4.8%मा सीमित थियो। खास गरी काठमाडौँ उपत्यकामा मूल्यवृद्धि उच्च रहेको राष्ट्र ब्याङ्कको आँकडा छ। काठमाडौँमा गत वर्ष मूल्यवृद्धि 3.3%मा सीमित रहेकामा यसपटक दोब्बर छ।
वार्षिक बिन्दुगत मुद्रास्फीति दर 4.4% थियो भने वैशाखमा 5.3% पुगेको छ। यसका पछाडि दुईटा कारण छन्। एउटा चाहिँ भारतमा पनि मूल्यवृद्धि सामान्य रूपमा भए पनि केही बढेको छ। जस्तो 2018 को नोभेम्बरदेखि 2019 को अप्रिलसम्म भारतमा मूल्यवृद्धि 3% भन्दा मुनि रहेको थियो भने 2019 को मेमा आउँदा भारतको मूल्यवृद्धि दर पनि 3% माथि गएको छ। दोस्रो चाहिँ नेपालमा कृषि श्रमिकको ज्याला दरको वृद्धि उच्च रहेको देखिन्छ।
पुस, माघ र फागुनमा परेको पानीले कृषि उत्पादनमा असर परेकाले तथा सरकारले भारतबाट आयात हुने सामानको मूल्याङ्कनमा कडाई गरेकाले मुद्रास्फीतिमा चाप परेको हो।
खास गरी कृषिमा पनि तरकारीमा यसपालि चाहिँ एकदम अनयुजुअल वर्षा भइदियो। भनौँ न हिउँददेखि वर्षा भएको भई भएको भई अहिले चाहिँ खडेरी पर्यो। अन्त वैशाख भनेको चाहिँ त्यो गहुँ काट्ने बेला हो त्यो, हैन। अनि त्यो त्यति बेला चाहिँ यो गहुँको फसललाई पनि यसले असर गर्यो भने अनि आलु लगायत अरू तरकारीहरू को भाउ बढ्यो, एउटा कारण त्यो हुनसक्छ।
सरकारले यो आर्थिक वर्ष मूल्यवृद्धि 6.5%मा सीमित राख्ने भनेको छ। त्यो लक्ष्यमा सरकार सफल हुने देखिए पनि बजेट मार्फत 20% बढाइएको कर्मचारीको तलब र करका दर हेरफेरका कारण आगामी वर्ष महँगी नियन्त्रण बाहिर जाने चिन्ता बढेको छ। त्यसैले राष्ट्र ब्याङ्कले मौद्रिक नीतिबाटै महँगी नियन्त्रणका उपायको खोजी गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, जनप्रतिनिधिकै बीचमा विवादका कारण स्थानीय सरकारका बजेट सार्वजनिक नहुनुलाई के भन्नुहुन्छ? ए स्वार्थको लडाईँ, बी राजनीतिक दाउपेच, सी स्थानीय शासनको मर्म नबुझ्नु। जनमतको अन्तिम परिणाम यस्तो छ। ए स्वार्थको लडाईँमा 56%, बी राजनीतिक दाउपेचमा 13%, सी स्थानीय शासनको मर्म नबुझ्नुमा 31%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, आइफा अवार्ड रोक्ने संसदीय समितिको निर्णयप्रति प्रधानमन्त्रीले किन असन्तोष प्रकट गरेका होलान्? ए आफू अनुकूल नभएर, बी प्रतिष्ठाका रूपमा लिएर, सी निर्णय नै अपरिपक्व भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। जिल्ला प्रशासन कार्यालय बाँकेमा नाता सम्बन्ध ढाँटी, वंशज र जन्मका आधारमा नागरिकता लिने विरुद्ध 70वटा भन्दा बढी उजुरी परेका छन्। भारतीय नागरिकले बाँकेमा नाता सम्बन्ध ढाँटेर नेपाली नागरिकता लिए पनि सरकारले गैर नागरिकले नागरिकता लिन नसक्ने दरिलो प्रावधान बनाउन पटक्कै चासो दिएको छैन।
अर्कैका छोराछोरीलाई आफ्नो भनेर नागरिकता लिएको भन्दै 46वटा उजुरी छन्। तर प्रशासनले न ढाँटेर नागरिकता लिनेलाई कारबाहीको दायरामा ल्याएको छ, न त उजुरीमाथि नै छानबिन गरेको छ। अर्कैका छोराछोरीलाई आफ्नो भनेर नागरिकता लिने र लिन खोज्ने बढी छन्। छानबिन र कारबाहीमा हुने ढिलाइले झुटो विवरणका आधारमा नागरिकता लिने र दिने प्रक्रिया निरुत्साहित हुन सकेको छैन। राजनीतिक पार्टीका नेताको दबावमा छानबिन प्रभावित हुने गरेको र प्रमाणका अभावमा कारबाही गर्न नसकेको प्रमुख जिल्ला अधिकारीको भनाइ छ।
छोरीपट्टिको छोरालाई, नातिलाई छोरा बनाएर पनि नागरिकता दिएको छ हेर्नुहोस्, होइन, किनभने उसको अंश चाहिँ अन्त नजाओस्, यही छोरीको छोरा जसलाई म माया गर्छु उसले नै खाओस्, अरूले खानुभन्दा भनेर त्यसरी पनि नातिलाई पनि दिने, भान्जालाई पनि दिने नागरिकता, होइन, बाउ भनेर, त्यो गलत हो। त्यो छानबिन क्रममा अब त्यस्तो भेटियो, प्रहरी सरजमिनबाट त्यो भेटियो, वडाको चाहिँ सिफारिस पनि त्यो किसिमको आयो र यथार्थमा त्यही हो भने त्यस्तो अवस्थामा सहीले त्यो नागरिकता चाहिँ बदर हुन्छ र कारवाही पनि हुन्छ।
झुटो विवरणका आधारमा नागरिकता लिने दिने काम नरोकिँदा प्रशासनलाई सबैभन्दा कठिन त्यति बेला हुन्छ जब दोहोरो नागरिकताको मुद्दा उठ्छ। नेपालबाट भारत गएर बस्ने र उताबाट नेपाल आएर बस्ने धेरैसँग दोहोरो नागरिकता छ। यस्ता उजुरी पनि प्रशासनमा धेरै परेका छन्।
त्यहाँ आधार कार्ड भएको व्यक्ति र यहाँ नेपालको नागरिकता भएको व्यक्ति एउटै व्यक्ति हो भनेर भन्न चाहिँ अब कठिन हुन्छ हामीलाई, किनभने त्यहाँ पनि एउटा आधिकारिक निकायले प्रमाणित गरिदिनु पर्यो, अनि बल्ल हामी चाहिँ सक्छौँ कि यसको दोहोरो नागरिकता रहेछ, उता इन्डिया पनि रहेछ, यता पनि रहेछ, त्यस कारण यो बदर हुन्छ भनेर हामी निर्णय गर्न सक्ने अवस्थामा पुग्छौँ।
जिल्ला प्रशासन कार्यालय बाँकेमा झुटो विवरणबाट नागरिकता लिएकाहरू विरुद्ध अहिले 70वटा भन्दा बढी उजुरी परेका छन्। तीमध्ये नाता सम्बन्ध ढाँटेर वंशजका आधारमा नागरिकता लिनेका विरुद्ध 46वटा छन् भने अन्य जन्मका आधारमा नागरिकता लिने विरुद्धका छन्। तर ती उजुरीको वर्षौंसम्म छानबिन नहुँदा प्रक्रिया मिलाएर नागरिकता लिने क्रममा कुनै कमी आएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
अब जनताको आवाज।
जनताको आवाज।
आफू र आफ्ना परिवारको जीविका चलाउन भन्दै पछिल्लो समय युवाहरू वैदेशिक रोजगारीमा जाने क्रम दिन प्रतिदिन बढिरहेको छ। राज्यले युवाहरूलाई स्वदेशमै आत्मनिर्भर बनाउन कस्तो खाले नीति ल्याउनु पर्ला भनेर पर्वतका सर्वसाधारणलाई हामीले सोधेका छौँ।
कल कारखाना खोलेर अथवा चाहिँ कृषिका फर्महरू या यावत यस्ता चाहिँ जुन धेरै कुराहरू चाहिँ गाउँमा गर्न सकिन्छ, त्यसको लागि चाहिँ सबै चाहिँ राज्यले त्यो व्यवस्था गर्न सक्यो भने नेपालका चाहिँ के अरे विदेश जाने चाहिँ युवाहरू नेपालमै खपत हुन सक्छन्।
आफूले पढाइ अनुसारको होस्, हातको सिप अनुसारको होस्, त्यही राज्यले नै काम दिलाउन सकेको होस्।
दक्ष जनशक्तिलाई सोही अनुसारको काममा राज्यले लगाउन सक्नु पर्यो र अदक्ष जनशक्तिलाई चाहिँ सिपको तालिमहरूको व्यवस्था गरेर सोही अनुसार व्यवस्था गर्न सके चाहिँ ब्रेन ड्रेनलाई रोक्न सकिन्छ।
वास्तविक चाहिँ गर्ने व्यक्ति को हो तिनलाई चाहिँ खोजेर अनुदान दिनु पर्यो र अनि सुरक्षा दिन लगानी गरेको सुरक्षा प्रत्याभूति हुनु पर्यो।
रोजगारको व्यवस्था सिर्जना गर्न वार्डै पिछेबाट वार्डबाटै त्यो सिर्जना गर्दै जाँदाखेरि राम्रो होला।
सरकारले भेटोस्, यस्तो त्यस्तो नीति ल्याउनुपर्छ, बल्ल चाहिँ के युवाहरू स्वदेशमा बस्छन् अनि रोजगार गर्छन्, भैँसी पाल्छन्, गाई पाल्छन्, तरकारी खेती गर्छन्।
अर्काको देशमा गएर गुलामी गरेर खानभन्दा आफ्नै देशमा गुलामी गरेर खान सरकारले सिकाउन पर्यो।
उद्यमशीलता अनि युवा रोजगारीका कार्यक्रम घर गाउँमै स्थानीय सरकारले प्रभावकारी रूपमा सञ्चालन गर्न सक्ने हो भने वैदेशिक रोजगारीमा निस्किएका युवाहरूलाई रोक्न सकिने थियो। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, पर्वत।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ।
नेपालले रित गौतमको शतकसँगै एसिसी अन्डर 19 इस्टर्न रिजन च्याम्पियनसिपमा सिङ्गापुरमाथि 217 रनको फराकिलो जित हात पारेको छ। मलेसियाको किनरारा ओभल मैदानमा आज टस जितेर ब्याटिङ गरेको नेपालले 50 ओभरमा 4 विकेट गुमाई 326 रन बनाएको थियो। रित र पवन सराफले पहिलो विकेटका लागि 92 रनको साझेदारी गरे। पवन 45 रनमा क्याच आउट भए। त्यसपछि आएका खडक बहादुर बोहराले 90 रन बनाए। 137 बल खेलेका रितले 10 चौका र 1 छक्का सहित 115 रनको योगदान गरे। 4 वर्षअघि मलेसियामा नै भएको आइसिसी अन्डर 19 ग्लोबल क्वालिफायरमा राजु रिजालले शतक बनाए यता नेपाली अन्डर 19 खेलाडीले बनाएको यो पहिलो शतक हो। कुशल मल्ल 51 रनमा अभिजित रहे। रित उमेर समूहमा दुई पटक शतक हान्ने पहिलो नेपाली ब्याट्सम्यान बनेका छन्। रितले 2017मा म्यानमारमा भएको एसिसी अन्डर 16 इस्टर्न रिजनमा अभिजित 106 रन बनाएका थिए। जवाबमा सिङ्गापुर 39 ओभर 1 बलमा 109 रनमा अलआउट भयो। सिङ्गापुरका कुनै पनि ब्याट्सम्यानले लामो समय क्रिजमा टिक्न सकेनन्। सिङ्गापुरलाई धराशायी बनाउने क्रममा कुशलले 4 विकेट लिए। अम्पायरले बल गर्न बिर्सिएपछि कुशलले 37औं ओभरमा छैटौं र सातौं ओभरमा लगातार विकेट लिएका थिए। 9 ओभर बलिङ गरेका कुशलले जम्मा 14 रन खर्चे। तिलकराज भण्डारीले 2 तथा रसिद खान र सागर ढकालले 1-1 विकेट लिए। जितपछि नेपाल समूह 1 को विजेताका रूपमा सेमिफाइनलमा प्रवेश गरेको छ। सिङ्गापुर पनि उपविजेताका रूपमा अन्तिम 4मा प्रवेश गरेको छ। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
धन्यवाद किसन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।